अब सरकारले चाहिँ नि रासन बाँडेछ भन्छन्, कहाँ बाँडेछ, कसो गरेछ खै। हामी दुखी गरिबलाई केही छैन हजुर। अब यस्तै छ, छोराहरू लाहुर गएका लाहुरमै फसिया छन्। यसो एककल फोन गर्न पानी हुन्थ्यो। अब औषधि पनि समयमा खान पाइने भएन। अब नल्याइदिने मान्छे छन्। यसो गाउँतिर गएर आउनु पर्यो, कसैले काम दिन्थ्यो कि यत्तिकन औषधि पानी अन्न दिन्थ्यो कि। म यसो गाउँतिर गएर आउँछु। को हुनुहुन्छ घरमा? नमस्कार हजुर। यसो काम पाइन्थ्यो कि?
होइन बुढा, तिमीले के काम गर्न सक्छौ र हो यस्तो उमेरमा? काम गर्न कहाँ सक्छौ र यस्तो बेलामा? त्यही पनि मसँग एउटा सानो काम छ, यो गिट्टी उठाउने काम छ। गर्न सक्छौ र बुढा? गर्न सक्ने भए गरिदेऊ त, यो गिट्टी उठाउने काम छ है।
नसकिने गरौँला हजुर। अब क्यार नि यसो अब ज्यान बचाउनु पर्यो, बुढीलाई नि बचाउनु पर्यो। छोराछोरी पनि अब सबै लाउर छन्। अब पैसा पठाइदियो भन्दाखेरि बाउ अब क्यार नि हो, अहिले यस्तो अवस्था सकिन्न भन्छन्। अब बुढाबुढीले बाँच्न भए नि यसो काम गर्नु पर्यो हजुर।
ल बुढा, अब तिमी त हेर्दाखेरि सन्चो छैन जस्तो लाग्छ होइन? अब घरमा गएर त्यस पैसाको औषधि खानु। अब के गर्ने, दया लाग्यो अनि त्यो पैसा दिएको मलाई त है त।
ल हजुर, धन्यवाद, धन्यवाद साह्रै धन्यवाद हजुर।
ल ल ल ल, नमस्कार।
अब साह्रै हजुरको जय होस् हजुर, जय होस्।
ए हुन्छ हुन्छ हुन्छ, हस् त।